नमस्कार, नेपाल टाइम्सको कार्यक्रम मिडिया बक्समा यहाँलाई हार्दिक स्वागत गर्छु। म रञ्जिता पोखरेल। दर्शकवृन्द, आज हामी मिडिया बक्समा बीमा के हो, किन आवश्यक छ, कुन पेसा, समूह, व्यवसाय, उमेर, समुदायका मानिसहरूले बीमा गर्न आवश्यक छ, नेपालमा सञ्चालित बीमा कम्पनीहरू कुन अवस्थामा छन्, यिनको नियमन कसरी भइरहेको छ, आज हामी यिनै सेरोफेरोमा रहेर कुराकानी गर्छौँ। हामीसँग कुराकानीका लागि नेपाल बीमा प्राधिकरण कोशी प्रदेशका प्रमुख विनोद कुमार पोखरेल हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
कुराकानीको सुरुमै तपाईँ बीमा प्राधिकरणको प्रमुख हुनुहुन्छ कोशी प्रदेशको। यो बीमा प्राधिकरणले के काम गर्छ, यहीँबाट सुरु गरौँ न।
बीमा प्राधिकरण नेपालको बीमा क्षेत्रको एकमात्र नियमनकारी निकाय हो। यो चाहिँ पहिला बीमा समितिको नामले चिनिन्थ्यो। 2025 सालबाट यसको स्थापना भएको। पछि आएर 2049 सालमा बीमा ऐन आयो। त्यस पछाडि अहिले गत वर्ष बीमा ऐन 2079 आइसकेपछि यसलाई नेपाल बीमा प्राधिकरणको नामले चिनिन्छ।
के काम गर्छ यसले?
यसले मुख्य रूपमा कामहरू तिनवटा हुन्छन् यसका। एउटा नियमनकारी कार्य हुन्छ, त्यो चाहिँ बीमा कम्पनीहरूलाई लाइसेन्स दिने, नीति नियमहरू बनाउने, प्लस तपाईँको चाहिँ त्यसलाई निरीक्षण सुपरिवेक्षण गर्ने कार्य हुन्छ। र अर्को चाहिँ यसको मुख्य कार्य अर्धन्यायिक निकायको रूपमा पनि कार्य गर्छ। अर्धन्यायिक निकाय भन्नाले चाहिँ बीमा सम्बन्धी उजुरी सुनवाई गर्ने, बीमा दाबी भुक्तानी सम्बन्धी कसैलाई चित्त बुझेन भने त्यो उप चाहिँ सुनवाई गर्ने, त्यो कार्य पनि यसको मुख्य क्षेत्रभित्र पर्दछ।
अब बीमा कार्यक्रम, बीमा भनेको के हो, धेरै सर्वसाधारणमा एक किसिमको बुझाइ त होला, तर एउटा एक्सपर्टको हिसाबले अथवा चाहिँ एउटा प्रमुख प्राधिकरण चलाएर बस्नुभएको हिसाबले चाहिँ नि बीमा के हो, किन आवश्यक छ?
अब बीमा त यो मुख्य रूपमा जोखिम व्यवस्थापन गर्ने एउटा माध्यम भयो। यो एउटा वैज्ञानिक माध्यम पनि हो। यसको आफ्नै खालको विशेषता हुन्छ जोखिमलाई व्यवस्थापन गर्ने। यो पुनर्बिमासँग जोडिएको हुन्छ हैन। त्यस कारण बीमा भनेको चाहिँ दुई पक्षबिचको करार हो। एउटा बीमा गर्ने कम्पनी हुन्छ बीमक, अर्को चाहिँ बीमा गर्ने व्यक्ति हुन्छ बीमित। त्यो दुईटा पक्षबिचको करार हो र त्यसमा एउटा निश्चित बीमा शुल्क प्रिमियम तिरेर निश्चित रक्षावरण गर्ने र त्यहाँका सेवा शर्त सुविधाभित्र रहेर चाहिँ भविष्यमा आइपर्न सक्ने जोखिमको व्यवस्थापन गर्ने एउटा मुख्य वैज्ञानिक माध्यम हो बीमा चाहिँ।
यो नेपालमा अघि पनि यहाँले भनिसक्नुभयो, बीमा भनेको चाहिँ एउटा भविष्यको लागि सुरक्षित गर्ने वैज्ञानिक उपाय नै भनौँ न, होइन, त्यो हो भन्नुभयो। तर पछिल्लो समय गाउँ गाउँ पुगिरहँदाखेरि आम बुझाइ कस्तो पाउनुभयो बिमाप्रति, कसरी यसमा जोडिँदैछन् आम सर्वसाधारण?
बीमाको पहिलाको तुलनामा अहिले त बीमाको साक्षरता धेरै बढेको छ। बीमाको पहुँचकै कुरा गर्नुपर्दा पनि पहिला 5-7 वर्ष अगाडिको भन्दा अहिले तुलना गर्नुपर्दा करिब नेपालमा हाम्रो रेकर्डमा भएअनुसारले 40% प्लसको हाराहारीमा आम नागरिक बीमाको पहुँचमा पुगिसकेका छन्। त्यो हिसाबले बीमाप्रति विश्वास बढेको छ त तथ्याङ्कले पनि बताइसक्यो। त्यसकारण हामीले स्थानीय सरकारहरूसँग, नगरपालिका गाउँपालिकाका अध्यक्ष मेयरहरूसँग हाम्रो कार्यक्रमहरू गर्दा पनि बीमाको आवश्यकता महत्त्व उहाँहरूले एकदम बुझ्नुभएको छ र हाम्रो आग्रह उहाँहरूलाई चाहिँ बीमाको चाहिँ एउटा उहाँहरूले प्रवाह गर्ने सेवामा चाहिँ बीमालाई पनि आबद्ध गर्नुहोस् भन्दा चाहिँ हामीहरूले हाम्रो स्रोत साधनले भ्याएसम्म बीमालाई आबद्ध गर्ने हामी नीति नियम बनाएर गर्ने योजना छ भन्ने लाइनमा उहाँहरू अगाडि हुनुहुन्छ। भनेको मतलब बीमा चाहिँ दिन प्रतिदिन नेपालमा अहिले चाहिँ फस्टाउँदो अवस्थामा छ। तथ्याङ्क हिसाबको कुरा गर्ने भने विगत 5-7 वर्ष अगाडिमा जुन बीमा शुल्क सङ्कलन हुन्थ्यो एउटा वार्षिक रूपमा, त्यो चालु आर्थिक वर्षको अथवा गत आर्थिक वर्षको हिसाब गर्दा पनि लगभग जीवन र निर्जीवन बीमा कम्पनीको प्रिमियम शुल्क हिसाब गर्ने भने 182 अरब, गत वर्षको 182 अरब बीमा शुल्क सङ्कलन भएको छ नेपालको टोटल इन्सुरेन्स कम्पनीको। त्यो विगत 5-7 वर्ष अगाडिको हेर्ने भने करिब 40-45 अरब मात्रै थियो। भने यो तथ्याङ्कले पनि बीमाप्रति आम सर्वसाधारणको आकर्षण पनि बढेको र यसको आवश्यकता महत्त्व पनि बढेको भन्ने बुझिन्छ।
कति प्रकारको बिमाहरू गरिन्छ, कसरी गरिन्छ, त्यो पनि बताइदिनुहोस् न।
बीमा त अब भन्ने बित्तिकै साधारणतया फन्डामेन्टली दुईवटा हुन्छ, जीवन र निर्जीवन। हामी आम सर्वसाधारणले बुझ्ने पनि यही हो र फन्डामेन्टली थ्योरिटिकली पनि यही हो, जीवन र निर्जीवन, लाइफ एन्ड नन लाइफ भन्छौँ। जीवन बीमा भनेको चाहिँ मानिसको मृत्युसँग सम्बन्धित जोखिम रक्षावरण गर्ने किसिमले गरिन्छ र निर्जीवन बीमाको क्षेत्र एकदम वाइड हुन्छ, किनभने जीवन बाहेक जति पनि सम्पत्तिको एउटा हुन्छ सुरक्षाको लागि, आफ्नो दायित्वको लागि, त्यो सम्पूर्ण बीमा चाहिँ निर्जीवन बीमा पर्छ। अब बेसिकली हाम्रो कन्ट्रीमा निर्जीवन बीमालाई चाहिँ एउटा मोटर बीमा, अर्को इन्जिनियरिङ बीमा, अर्को प्रोपर्टी बीमा, त्यसै गरी मेरिन समुद्री बीमा र विविध बीमा गरेर 5वटा क्याटेगोरीमा क्लासिफाई गरेको छ हाम्रो कन्ट्रीमा। र अन्य देशमा पनि यिनै 4-5वटा सम्पत्ति बीमा, समुद्री बीमा, मोटर बीमा हुन्छ। जीवन बीमाको हकमा चाहिँ मुख्य रूपमा विभिन्न बिमा लेखहरू हुन्छन्। हाम्रो देशमा चलेको चाहिँ सावधिक जीवन बिमा भन्छ। सावधिक जीवन बिमा चाहिँ मानिसले औधी रुचाएको बिमा छ। त्यो चाहिँ एउटा निश्चित समयसम्म पैसा प्रिमियमको रूपमा पे गर्ने, त्यस पछाडि त्यो चाहिँ फिर्ता आउने भनेको एउटा बचतको दृष्टिकोणले, लगानीको दृष्टिकोणले चाहिँ बिमा गर्ने प्रचलन हाम्रो देशमा छ। जोखिमको लागि मात्र भनेर गर्ने जुन म्यादी बिमा हुन्छ, त्यो म्यादी बिमा खरिद गर्ने, बिक्री गर्ने पनि अलिकति चलन अनि प्र्याक्टिस कम छ हाम्रो कन्ट्रीमा चाहिँ। विदेशतिर हेर्ने भने जोखिमको लागि बढी बिमा गरिँदो रहेछ, टर्म इन्सुरेन्स भन्छौँ हामी, टर्म इन्सुरेन्स बढी गरिँदो रहेछ। तर हाम्रो कन्ट्रीमा चाहिँ इन्डोमेन्ट भन्छौँ, सावधिक जीवन बिमा, त्यो चाहिँ बढी प्रचलनमा छ। यसरी अब बिमाको जीवन बिमामा एउटा सावधिक जीवन बिमा भयो, अर्को चाहिँ म्यादी जीवन बिमा हो, दुईवटा भयो। यसैलाई चाहिँ विभिन्न खालका अन्य बिमा लेखहरू फर्दर क्लासिफाई गरेको हुन्छ। जस्तो अग्रिम भुक्तानी बिमा लेख भनिन्छ, रूपान्तरित जीवन बिमा लेख भनिन्छ, आजीवन जीवन बिमा लेख भनिन्छ। यसैको फर्दर क्लासिफाई हो त्यो चाहिँ।
अब नागरिकहरूलाई बढीभन्दा बढी यो बिमामा जोड्नको लागि राज्यले लिएको नीति, कार्यक्रमहरू, योजनाहरू कस्तो छ, कसरी काम भइरहेछ?
राज्यले अब नागरिकहरूलाई जोड्नको लागि विभिन्न कार्यक्रमहरू गरिरहेछ। राज्यको बिमा सम्बन्धी सल्लाहकार दिने निकायको हैसियतले नेपाल बिमा प्राधिकरणले पनि यस्ता कार्यक्रमहरू वर्षभरि नै गर्दै आएछ। त्यही गर्ने सिलसिलामा नेपाल बिमा प्राधिकरणको कार्यालय काठमाडौँमा मात्र भएको अवस्थामा गत वर्षदेखि 6वटै प्रदेशमा यसको प्रदेश कार्यालय खोलेर विभिन्न कार्यक्रमहरू सुरुवात गराइसकेको छ। नेपाल सरकारले पनि बिमालाई प्राथमिकता राखेर आफ्नो आवधिक योजना जुन 15 योजना 16 योजनामा राखेको छ, त्यस्तै वार्षिक बजेटका कार्यक्रमहरू पनि राखेको छ। यसरी लघु बिमा जुन नेपाल सरकारको एउटा वार्षिक बजेटमा पनि राखेर नेपाल बिमा प्राधिकरणले लाइसेन्स दिएर लघु बिमा कम्पनीहरू बजारमा आइसकेका छन्। यसरी विभिन्न कार्यक्रमहरूको साथ चाहिँ नेपाल सरकारको एउटा निर्देशन भनौँ र नेपाल बिमा प्राधिकरणको क्रियाकलापमा बिमा सम्बन्धी क्रियाकलापहरू अगाडि बढिरहेका छन्।
यो बिमा मान्छेको आम सोचाइमा बुझाइमा कस्तो छ भन्दाखेरि हुने खानेले, पैसा हुनेले चाहिँ भविष्यको लागि जो गर्ने हो, नहुनेले त कसरी गर्ने भन्ने खालको कुराहरू पनि छ। एउटा धनी र एउटा गरिब दुवैलाई बिमाको उस्तै आवश्यकता पर्छ।
सही कुरा गर्नुभयो, राम्रो क्वेसन पनि सोध्नुभयो। अहिले मैले भर्खरै लघु बिमा भनेर जोड्दै थिएँ। यो लघु बिमा भनेकै न्यून आय वर्ग भएको जो गरिब छन्, जो गरिबीको रेखामुनि छन्, जो सहरमा बसेर पनि सीमान्तकृत वर्गमा छन्, त्यस्ता वर्गहरूलाई लक्षित गरेर नेपाल सरकारले नै लघु बिमाको अवधारणा ल्याएर नेपाल बिमा प्राधिकरणले इजाजत पत्र दिएर जुन अहिले मार्केटमा आइसकेका छन्। नेपाल बिमा प्राधिकरणको कोशी प्रदेश कार्यालय पनि गार्जियन माइक्रो लाइफले केन्द्रीय कार्यालय खोलेर यसले आफ्नो कार्यक्रमहरू सुरु गरिसकेको छ। यी बिमाहरूको मुख्य उद्देश्य भनेको जोसँग पैसा कम छ, हैन, जोसँग आम्दानीको स्रोत कम छ, जसले को चाहिँ आम्दानीको आय स्रोत चाहिँ स्थिर पनि छैन, त्यस्ता वर्गहरूलाई लक्षित गरेर थोरै प्रिमियम भनौँ न 1 लाख रुपियाँको बिमा गर्नलाई 300, 400, 500 यो रुपियाँको चाहिँ जोखिम रक्षाबाट गर्ने किसिमले सरकारले ल्याएको र नेपाल बिमा प्राधिकरणले लागू गरिसकेको अवस्था छ। यसको मुख्य उद्देश्य चाहिँ गरिबी घटाउन पनि यसले सहयोग गरोस् र बिमाको पहुँच जुन हाम्रो छ 40%को हाराहारीमा छ, हाम्रो लक्ष्य चाहिँ 60%सम्म पुग्नेछ। यो बिमाको पहुँच अभिवृद्धि गर्नलाई पनि र बिमा क्षेत्रबाट नेपालको एउटा जुन राष्ट्र उत्पादन हुन्छ GDP, त्यसमा पनि यसको सेयर बढाउनको लागि यो चाहिँ लघु बिमाको माध्यमबाट जो चाहिँ दूर दराजमा रहेका छन्, जो न्यून आय छन्, ती वर्गहरूलाई समेटेर मात्रै बिमाको पहुँच चाहिँ वृद्धि हुन्छ भन्ने हाम्रो एउटा विश्वास भएर नै यस्तो लघु बिमाको अवधारणा ल्याएको। र बिमा चाहिँ अवश्य नै धनीलाई मात्रै होइन, गरिबलाई पनि झन् बढी चाहिन्छ, किनभने धनीको त आय स्रोत अरू पनि हुन्छ, गरिबको अरू ब्याकअपहरू आय स्रोत हुँदैन, त्यस कारण गरिबलाई अझ बढी चाहिन्छ भन्ने हाम्रो बुझाइ छ।
अझै यसमा प्रश्न पारिदिनुहोस् त, जस्तो कस्तो खालको वर्ग, समुदाय, उमेर, होइन, पेसा, व्यवसाय, कसले चाहिँ बिमा गर्नुपर्छ?
अब बिमा त सर्वप्रथम सम्पूर्ण मानिसहरूलाई, जो जन्मेको एउटा सानो शिशु बच्चादेखि लिएर वृद्धसम्मलाई सम्पूर्णलाई चाहियो, धनीदेखि गरिबसम्म चाहियो, सहरदेखि गाउँसम्म चाहियो। यही आधारलाई मानेर हामीले जीवन बिमामा चाहिँ यसलाई थोरै पैसा परोस् भनेर हामीले 5 लाख रुपियाँसम्मको चाहिँ लघु बिमाको हिसाबले 5 लाख रुपियाँसम्मको मात्रै गर्ने किसिमले एउटा लघु बिमाको अवधारणा ल्याइएको छ नेपालमा। त्यस्तै निर्जीवन बिमाको हकमा चाहिँ 50 लाखसम्मको ल्याइएको छ। त्यो चाहिँ थोरै प्रिमियम तिरेर त्यो वर्गलाई मात्र लक्षित गरेर चाहिँ निकालिएको बिमा लेख हो। त्यस कारणले गाउँ गाउँमा बसेका जसको आय स्रोत छैन ती वर्गहरूलाई लक्षित गरेर निकालेको हुनाले ती वर्गहरूले बिमा खरिद गरेर आफ्नो भविष्य जीवनयापन सरल रूपमा जिउन चाहिँ सहज हुन्छ।
अलिकति कुनै कार्यक्रम विशेष नै, बिमा कार्यक्रम विशेष नै कुरा गरौँ न। जस्तो कृषि क्षेत्रमा कृषकहरूको लागि जसरी बिमा ल्याइएको छ, यसले कति किसानहरू लाभान्वित भएछन्, के छ अवस्था?
नेपालमा कृषि बिमा लेख जब 2069 सालमा नेपाल बिमा प्राधिकरणले ल्यायो, त्यसपछि कृषि बिमा बिस्तारै बढिरहेको अवस्था छ र कृषि बिमालाई नेपाल सरकारले पनि प्राथमिकता राखेर जुन अनुदान दिने एउटा व्यवस्था ल्यायो र अनुदान पनि अहिले 50% 75% गर्दा गर्दै अहिले 80%को अहिले उसमा चाहिँ प्रतिशतमा छ। भने मतलब जति किसानहरूले चाहिँ जुन बिमा शुल्क भुक्तानी गर्छन् त्यो बिमा शुल्कको 80% चाहिँ नेपाल सरकारले अनुदान दिन्छ। भनेको मतलब यसले चाहिँ बिमा क्षेत्रमा कृषकहरूको पनि आकर्षण बढोस् भन्ने हिसाबले गरेको हो। र हामीहरूले टोटल बिमा लेखमध्ये कम्तीमा 5% बिमा लेख चाहिँ कृषि क्षेत्रको हुनुपर्छ भन्ने अनिवार्य व्यवस्था पनि गर्दैछौँ। र किसानलाई अथवा कृषि बिमालाई अझ बढी एउटा विस्तार गर्नको लागि चाहिँ हाम्रो अर्को एउटा प्रोग्राम के गर्दैछौँ भने हरेक जिल्लामा चाहिँ बिमा कम्पनीहरूलाई, विशेष गरी निर्जीवन बिमा कम्पनीहरूलाई तोकिदिएको छ। यदि बिमा कम्पनीहरूले त्यो गर्न चाहेनन् भने के हुन्छ त किसानहरूलाई भन्ने हिसाबले चाहिँ त्यो कन्फ्युजन नहोस् भनेर हरेक जिल्लामा चाहिँ प्रत्येक एउटा निर्जीवन बिमा कम्पनीलाई तोकिदिएको छ। जस्तो उदाहरणलाई भनौँ, मोरङ जिल्लामा सानीमा जीआइसी इन्सुरेन्स भन्ने कम्पनीलाई तोकिदिएको छ, सुनसरीमा ओरिएन्टल इन्सुरेन्स कम्पनी भनेर तोकिदिएको छ, झापामा नेको इन्सुरेन्सलाई तोकिदिएको छ। यसै गरी 14वटा जिल्लामा कोशी प्रदेशको प्लस नेपालको 77वटा जिल्लामा यसरी तोकिदिएको छ। यसको उद्देश्य चाहिँ किसानहरूलाई चाहिँ कृषि बिमा आबद्ध गराउने हो। र नेपालमा पनि अहिले कृषि बिमा चाहिँ दिन प्रतिदिन फस्टाउँदै रहेछ। र कृषि बिमामा दुईवटा हुन्छ, एउटा चाहिँ बाली बिमा, अर्को पशु बिमा। बाली बिमाको चाहिँ सङ्ख्या एकदम थोरै छ, पशु बिमाको चाहिँ
सबै खाले बालीलाई चाहिँ बिमामा समेटिएको छैन भन्ने किसानहरूको गुनासो पनि छ।
बिमा चाहिँ यस्तो हुन्छ, बिमा चाहिँ प्राविधिक विषय हो। बिमामा समेट्नलाई बिमा लेख तयार हुनुपर्छ र बिमा लेख करिब करिब मलाई लाग्छ 19-20वटा बिमा लेखहरू बालीको आइसकेको छ होइन। त्यो बिमा लेखहरूमा कृषि बिमा किसानहरू आबद्ध हुन सक्छन् र किसानहरू पनि बालीभन्दा पनि पशुतिर चाहिँ बढी आकर्षित छन्। र हाम्रो तथ्याङ्कले पनि के देखाउँछ भने टोटल कृषि बिमामा करिब करिब रफली भन्नुपर्दा 90%को हाराहारीमा चाहिँ पशु बिमाका किसानहरू जो गाई भैँसी गोरु अब घरेलु जनावरहरू त्यो टाइपको चाहिँ इन्भल्भ छन्। र बाली बिमाको चाहिँ किसानहरू पनि गर्न त्यति नखोज्ने र बिमा कम्पनीहरू पनि त्यति एक्साइटेड नभएको हामीले बुझेछौँ। र ओभरअलमा चाहिँ पशु बिमा चाहिँ कृषि बिमाभन्दा अलिक बढी फस्टाएको छ।
यो जति पनि सरकारले किसानहरूको लागि भनेर अनुदान वा कार्यक्रमहरू छुट्याउँछ त्यसमा चाहिँ वास्तविक किसानभन्दा पनि बिचौलियाहरू हाबी भए भन्ने खालको सुनिन्छ। यो बिमामा चाहिँ कस्तो हुन्छ?
बिमाको केसमा चाहिँ जुन अनुदानको दिने एउटा व्यवस्था छ त्यसमा अनुदान दिने एउटा समिति नै बनाएको हुन्छ नेपाल सरकारको कृषि मन्त्रालयको लिडरसिपमा। त्यसको सदस्य सचिव चाहिँ हाम्रो नेपाल बिमा प्राधिकरणको कार्यकारी निर्देशक नै हुने एउटा समिति छ। त्यस कारणले अनुदानको मिसयुज हुन्छ भन्ने हामीलाई लाग्दैन। त्यो अनुदान चाहिँ त्यसको हेर्ने मोनिटरिङ गर्ने बढी हुन्छ र जसले बिमा गरेको हुन्छ किसानले त्यो बिमा लेख जारी भएको हुन्छ, त्यसको सिस्टममा रेकर्ड हुन्छ। र कस्तो हुन्छ भने बिमा सुरुमै गर्छन् किसानले र 20% सुरुमै भुक्तानी गर्छन् र अनुदानको जुन 80% हुन्छ त्यो भुक्तानी गरे आउँदैन। त्यो कम्पनीले चाहिँ उधारो जस्तो एक किसिमले गरेको हुन्छ। त्यस कारण किसानले त्यसलाई मिसयुज गर्नै सकेनन्, किन किसानले त 100 रुपियाँ तिर्नुपर्ने छ भने उसले 20 रुपियाँ मात्रै तिरेको छ, उसले सुरुमै अनुदान पाइसक्यो होइन। त्यो बाँकी 80 रुपियाँ जुन अनुदान चाहिँ अब त्यो बिमा कम्पनीलाई दिनु पऱ्यो, त्यो सरकारले दिने हो, त्यो सरकारले पछि ल्याएर दिन्छ। त्यसकारण त्यो अनुदानको जुन मिसयुज भनिन्छ बिमा क्षेत्रमा छैन। र त्यसमा हाम्रो कृषि विभाग, पशु विभागको एउटा टोली र नेपाल बिमा प्राधिकरणको टोलीले पनि बेला बेलामा बिमा कम्पनीहरूलाई र इभन किसानहरूलाई पनि एउटा मोनिटरिङ गर्ने व्यवस्था पनि छ। त्यो
हामी सबै खालका बिमाका कार्यक्रमहरूलाई त समेट्न सक्दैनौँ, हामीसँग समय एउटा निश्चित छ होइन। तर अब आम चासोकै कुरा गरौँ न, जस्तो स्वास्थ्य बिमाको कुराहरू अहिले सरकारले सुरुमा स्वास्थ्य बिमामा आउनको लागि सबै जनताहरूलाई आह्वान गर्यो, कार्यक्रम पनि राम्ररी भयो, पछिबाट फेरि केही कारणवश रोकियो, अहिले फेरि 10% त्यो बिमा गर्ने मान्छेले नै बुझाउनुपर्छ भन्ने खालको कुराहरू छ। यो के भइरहेछ अहिले?
यहाँले सोध्न खोज्नु भएको स्वास्थ्य बिमा चाहिँ हामी अन्तर्गतको पर्दैन जस्तो लाग्छ मलाई। यो स्वास्थ्य बिमा दुई किसिमको हुन्छ। एउटा स्वास्थ्य बिमा चाहिँ वडा कार्यालयबाट गर्ने, यहाँले जुन सोध्न खोज्नु भएको चाहिँ त्यो स्वास्थ्य बिमा जस्तो लाग्छ मलाई, त्यो हाम्रो कार्यक्षेत्रभित्र पर्दैन, प्राधिकरणले हेर्दैन।
प्राधिकरणले हेर्दैन?
त्यो स्वास्थ्य बिमा चाहिँ स्वास्थ्य बिमा बोर्ड भन्ने छुट्टै निकाय छ, त्यो स्वास्थ्य मन्त्रालय अन्तर्गत पर्छ।
ए हजुर।
खासमा त्यो एउटा वेलफेयर प्याकेजको लागि त्यसको पुनर्बिमा पनि छैन। स्वास्थ्य बिमा चाहिँ वेलफेयर प्याकेजको लागि स्वास्थ्य मन्त्रालय अन्तर्गत एउटा स्वास्थ्य बिमा बोर्डले त्यो हेर्ने हो। त्यो बिमा कम्पनीहरूबाट बिक्री हुँदैन थियो, त्यो चाहिँ वडा कार्यालयको सिफारिसबाट हुने खालको बिमा हो। र त्यसको बिमाको रकम पनि फिक्स छ जस्तो मैले सुनेको छु, 3500 तिर 1 लाख के भन्ने जस्तो सुनेको छु। हाम्रो बिमा कम्पनीहरूले पनि स्वास्थ्य बिमा बेच्छन्, तर त्यति धेरै लोकप्रिय भइसकेको छैन अहिले। हाम्रो बिमा कम्पनीहरूले बेचेको स्वास्थ्य बिमा चाहिँ को चाहिँ त्यो सिलिङ लिमिट हुँदैन, 1 लाख भन्ने हुँदैन। 1 लाखको लिन सक्नुहुन्छ निड अनुसारले, 5 लाखको लिन सकिन्छ। ठुलो ठुलो घातक रोगहरूको छ भने 50 लाखको लिन सकियो। त्यो अनुसारको प्रिमियमहरू चार्ज गर्छन् उनीहरूले र त्यो लिन्छन्। प्रायः ब्याङ्कहरूले र कर्पोरेट सेक्टरहरूले प्रायः धेरै लिएको देखिन्छ र इन्डिभिजुअल पनि जो अलिक साक्षर छन् उनीहरूले लिएको देखिन्छ। यो सरकारको जुन छ यो स्वास्थ्य बिमा त्यसको त 1 लाखले त एउटा परिवारलाई नपुग्न पनि सक्छ, ठुल्ठुलो एउटा अपरेसनको केस, सर्जरी केस पऱ्यो भने। त्यसै अहिले धेरै पब्लिकहरूलाई त कन्फ्युजन पनि रहेछ। यो स्वास्थ्य बिमा बोर्डको जुन समस्याहरू हुन्छ हामी नेपाल बिमा प्राधिकरणसँग ठोकिन्छौँ, त्यस्तो पनि कहिलेकाहीँ आएको छ, हामीले बुझाएर चाहिँ त्यो पठाइदिने गरेका छौँ।
त्यस्तो उजुरी लिएर तपाईँको आउँछन् कि आउँदैन?
त्यस कारण त्यो स्वास्थ्य बिमा चाहिँ, स्वास्थ्य बिमा हामीबाट नै हुन्छ, धेरै छ स्वास्थ्य बिमाको प्रोग्रामहरू, तर त्यो अहिले जुन हजुरले सोध्नु भएको छ त्यो स्वास्थ्य बिमा चाहिँ त्यो स्वास्थ्य मन्त्रालय अन्तर्गत स्वास्थ्य बिमा बोर्डले हेर्नु, हाम्रो अन्तर्गत पर्दैन।
स्वास्थ्य मन्त्रालय अन्तर्गतको चाहिँ होइन। ठिक छ। अब बजारमा थुप्रै खालको बिमा कम्पनीहरू छन् होइन? बिमा अभिकर्ताहरू चाहिँ नि प्रचार प्रसार नै भनौँ अथवा चाहिँ आफ्नो पोलिसीहरू लिएर सर्वसाधारणका संस्थाहरूमा कता कता पुगिरहनु भएको हुन्छ। सर्वसाधारणले बिमा गराउन जो इच्छुक हुनुहुन्छ अथवा अहिले नै यहाँले कति कुरा राख्दाखेरि आवश्यक नै छ भनिराख्दाखेरि कसरी छान्ने बिमा कम्पनीहरू, कि सबै उस्तै हुन्, यिनीहरूको अनुगमन कसरी हुन्छ?
इन्ट्रेस्टिङ क्वेसन लाग्यो मलाई यो बिमा कम्पनीहरू कसरी छान्ने भनेर सोध्नुभयो। अब हाम्रो दृष्टिकोणमा चाहिँ बिमा कम्पनीहरू सबै उस्तै हुन्, हामीले इजाजतपत्र दिएर खोलिएका कम्पनी हुन् र सबैको चुक्ता पुँजीहरू एउटै हुन्छ। हामीले भन्नुपर्दा जीवन बिमा कम्पनीको चुक्ता पुँजी 500 करोड छ, 500 करोड चुक्ता पुँजी गरेर पेमेन्ट गरेर खोलिएको हुन्छ। निर्जीवन बिमा कम्पनीको सबै कम्पनी 250 करोड हुन्छ, त्यो चुक्ता पुँजी पुर्याएर खोलेको हुन्छ। अब नियमन सबै हामीले बराबरी गर्छौँ, उनीहरूको कम्प्लायन्स मिट सबै एउटै हुन्छ, सबैलाई एउटै रुल्स बेस हो, सबै हाम्रै अन्डरमा हुन्छन्। त्यस कारण जुनसुकै कम्पनीमा गरे पनि केही फरक पर्दैन, एउटै हो भन्छौँ हामी। अब यद्यपि as a customer, as a client, as a policy holder छान्नुपर्दा चाहिँ हामीले भन्नुपर्दा जुन कम्पनीले सेवा चाहिँ राम्रो चुस्त दुरुस्त दिन्छ त्यो कम्पनी छान्नुहोस् भन्ने हामी सल्लाह दिन्छौँ। सेवा त उनीहरूको हातमा छ, हाम्रो हातमा छैन। त्यस कारण सेवा एक्टिभली जसले दिन्छ, अझ लाइफ इन्सुरेन्स केसमा चाहिँ हामी बोनस पनि भन्छौँ। बोनस भने उसको पर्फर्मेन्स अनुसार हुन्छ, उसले राम्रो अब लगानी गरेको छ, राम्रोसँग सेवा दिएको छ, उसको राम्रो व्यापार छ भने बोनस पनि अलिकति बढिदिएला, त्यो बोनसको आधारमा पनि केही एउटा छान्ने डिटरमाइन हुनसक्छ। तर अन्यथा अन्य हिसाबले चाहिँ त्यहाँको सुरक्षा हिसाबले, लङ टर्म सस्टेनेबिलिटीको हिसाबले, एउटा रेगुलेटरीको आस्पेक्टले चाहिँ जुनसुकै कम्पनीसँग गर्दा पनि ढुक्क भएर बिमा गर्दा हुन्छ।
भनेको अहिले बजारमा जसरी सहकारी पीडितहरू देखिएका छन्, बिमा कम्पनीबाट चाहिँ त्यस्तो हुन्न।
त्यस्तो हुँदैन। हेर्नु, नेपाल बिमा प्राधिकरणले सबै बिमा कम्पनीहरूलाई क्लोजली मोनिटरिङ गरेको हुन्छ। हरेक हाम्रो टिम इन्सपेक्सन टिम बनाएर स्थलगत अनसाइट इन्सपेक्सन गरेको हुन्छ, अफसाइट इन्सपेक्सन गरेको हुन्छ र बिमा कम्पनीहरूको पुँजीलाई पनि एउटा निश्चित ठाउँमा लगानी गर्नलाई एउटा एरिया तोकिदिएको छ। त्यसकारण त्यो बिमा कम्पनीहरूको भविष्य के हुन्छ भनेर त्यो त सोच्नै पर्दैन। यसको चाहिँ एउटा फिक्स रुल्स छ, त्यो फिक्स रुल्समा भएर चाहिँ एभ्री इयर चाहिँ यसको ब्यालेन्स सिट हुन्छ, एजिएम हुन्छ होइन, हरेक कुराहरूको चाहिँ यसको फ्युचर एउटा प्रोभिजनका कुराहरू हुन्छन्। त्यो कारणले गर्दा जुनसुकै कम्पनीमा गरे पनि फरक पर्दैन।
तर धेरै बिमा कम्पनीहरूमा अथवा केही बिमा कम्पनीहरूमा भनौँ न, सबैलाई नमुछौँ, बिमा गर्नुभएका ग्राहकहरूले हामीले चाहिँ सेवा सुविधा चुस्त भएन, हामीले क्लेम गरेको पैसाहरू छिटो समयमा आएन, ढिला सुस्ती भयो, विभिन्न खालका झन्झट लगाइदिए भन्ने खालको गुनासोहरू सुनिन्छन्। किन भइरहेछ त्यो?
त्यो चाहिँ अघि मैले भर्खरै भने नि, जुन बिमा कम्पनी छान्ने कारण खोज्नुको पछाडि एउटा जुन बिमा कम्पनीले सेवा चाहिँ एउटा स्वस्फूर्त रूपमा एउटा नेचुरल ढङ्गले दिन्छ त्यो बिमा कम्पनीहरू छान्ने, बिमितले पनि त्यो कम्पनी छान्दा राम्रो हुन्छ होइन। तर हामीले के भन्छौँ भने सेवा सुविधाहरू बिमा कम्पनीले प्रष्ट दिनुपर्छ। हामीले हरेक गाइडलाइन्स
त्यो अनुगमनका गर्ने दायित्व त तपाईँहरूको हो नि होइन? सेवा सुविधा पनि चुरुस्त दुरुस्त त दिन पर्यो नि त।
एकदम एकदम सेवा सुविधा चुस्त दुरुस्त दिनु पर्यो र हामीले हरेक गाइडलाइन्स बनाइदिएको हुन्छ। जस्तो विशेष गरी बिमा दाबी भुक्तानीसँग कुरा ठोकिन्छ, बिमा दाबी भुक्तानी केसमा पनि हामीले एउटा निश्चित नियम बनाइदिइसकेको हुन्छौँ। सर्वेयरले डकुमेन्ट बुझाइसकेपछि यति दिनभित्र भुक्तानी दिने, लाइफ इन्सुरेन्स केसमा चाहिँ मेच्युरिटी एउटा क्लेम छ भने चाहिँ डाइरेक्ट खातामै जाने एक हप्ताभित्रमै, त्यो खालको गाइडलाइन्सहरू बनाइदिएको हुन्छ। यति हुँदाहुँदै पनि सर्वसाधारणलाई बिमितलाई चाहिँ बिमा कम्पनीले दिएको सेवा चित्त बुझेन भने त्यसको उजुरी गर्ने निकाय, सरकारी निकायको रूपमा चाहिँ नेपाल बिमा प्राधिकरणमा आउनुहोस् भनेर हामीहरूले पत्रचार पनि गरेका छौँ, हामीले एउटा सोसियल साक्षरता पनि गरेका छौँ। र यही मिडिया मार्फत पनि भन्न चाहन्छु कि म कुनै कम्पनीको सेवा सुविधाबाट अथवा आफूले पाउने एउटा बिमा दायी भुक्तानीबाट सन्तुष्ट हुनुहुन्न भन्ने भने चाहिँ नेपाल बिमा प्राधिकरणमा चाहिँ सम्पर्क गर्नुहोस्। केन्द्रीय कार्यालय हाम्रो कुपन्डोलमा छ, कोशी प्रदेशमा विराटनगर कार्यालय छ। तर पहिलो दायित्व चाहिँ यो बिमा कम्पनीहरूकै हो, बिमितलाई सन्तुष्टि बनाउने उनीहरूको ग्राहक हो र सकभर चाहिँ त्यहीँबाट ट्राई गर्नुहोस्, भएन भने नेपाल बिमा प्राधिकरणमा चाहिँ उजुरी गर्न सक्ने प्रावधान छ।
कस्तो सोझै कार्यालयमा आएर त्यहाँ उजुरी गर्न मिल्छ कि कस्तो हुन्छ?
यसको चाहिँ दुई तिन किसिमको छ एउटा मिडियम अफ उजुरी चाहिँ। एउटा चाहिँ अब अहिले दूरदराजको जुनसुकै भनौँ न, एउटा कोशी प्रदेश त अब एउटा फैलिएको प्रदेश छ होइन, सोलुखुम्बुबाट पनि हुनसक्छ, ताप्लेजुङबाट पनि हुनसक्छ, त्यहाँबाट फिजिकली आएर दर्ता गर्दा गाह्रो हुन्छ, त्यस कारणले इमेलको थ्रुबाट गर्न सकियो, अब फिजिकली त झनै गर्न सकिहाल्यो, प्लस हामीहरूले कुरियरको थ्रु पनि गर्न सक्यो र अहिले त हामीले फोनबाट पनि, फोनकै आधारमा पनि फलानु बिमा कम्पनीको त्यो सन्तुष्टि भएन अथवा फलानु बिमा लेख नम्बरको भने हामीले फोनबाट पनि हामी इन्टरटेन गर्छौँ र एउटा लिखित रूपमा एउटा 2 लाइनको 4 लाइनको एउटा इमेल पठायो भने हामी इमेलको थ्रुबाट पनि इन्टरटेन गर्छौँ त्यसलाई। त्यसमा कुनै पनि ठाउँबाट यो चाहिँ उजुरी गर्न सकियो।
सुनवाई चाहिँ कति हुन्छ?
सुनवाई त यस्तो हाम्रो सुनवाई गर्ने एउटा मेन एउटा फाइनल निकाय चाहिँ हाम्रो हेड अफिस कुपन्डोल ललितपुरमा छ। अब हामीले यहाँ प्रदेश कार्यालयबाट चाहिँ सुनवाई गर्ने एउटा मध्यस्थकर्ताको एउटा भूमिका निभाउँछौँ। मध्यस्थकर्ताको भूमिकामा चाहिँ हामीले बिमा कम्पनीको म्यानेजरहरूलाई र बिमा गर्ने व्यक्ति बिमितलाई जसले उजुरी गर्छ उसलाई र त्यसको क्षति मूल्याङ्कनकर्तालाई आवश्यक पऱ्यो भने सर्वेयरलाई पनि तिन बोलाएर चाहिँ तिनै पक्षलाई बोलाएर हामीले मध्यस्थता गर्छौँ र त्यहाँ भएका कन्फ्युजनका कुराहरू हामी बताउँछौँ। र कहिलेकाहीँ के हुन्छ भने बिमा गर्ने व्यक्ति जो बिमित हुन्छ उसले नबुझेरै चाहिँ बिमा दाबी गरिरहेको हुन्छ। तपाईँले यो कारणले गर्दा बिमा दाबी पाउनुहुन्न, त्यहाँ लेखिएको छ बिमा लेखमै लेखिएको हुन्छ कि अक्षरमा सेवा शर्त सुविधा यो, रक्षा वर्णन गर्ने एरिया यो भनेर लेखेको हुन्छ। त्यो कुरा नबुझिकन बिमा गर्नुभएको छ, त्यस कारण तपाईँले यो पाउनुहुन्न, माथि फरवर्ड गरे पनि तपाईँको फिर्ता हुन्छ अथवा तपाईँलाई दुःख मात्रै हुन्छ भन्यो भने उहाँले त्यो बुझेर चाहिँ फिर्ता गरेको अवस्था पनि छ। कतिपय अवस्था सर्वेयरले पनि जानी नजानी गल्ती गरेको पनि हुनसक्छ, नयाँ नयाँ नीति नियमहरू आएको हुन्छ, ऊ अपडेट नभएको पनि हुनसक्छ। कतिपय अवस्थामा चाहिँ अनि म्यानेजर र हामीहरू मिलेर चाहिँ त्यो मध्यस्थकर्ता गरेर हाम्रो उजुरीहरू लगभग भनौँ न यहाँ परेका उजुरीहरूमा मोरलेस 50% जति यहीँबाट सेटल भएको छन् र बाँकी उजुरीहरू चाहिँ हामीले हेड अफिसमा फरवर्ड गर्छौँ र टाइम एन्ड अगेन यो सेटलमेन्ट हुन्छ।
जस्तो यो बिमा कम्पनीहरू अथवा बिमाकहरू विरुद्ध उजुरी बढ्ने क्रम चाहिँ बढ्दै गएको छ, वर्षै पछि चाहिँ 15-20 15-20 को हाराहारीमा बढिरहेको देखिन्छ। अहिले पनि 166 कति उजुरी भएको छ होइन? के के कस्तो खालको उजुरी परेको छ?
यस्तो हुन्छ, उजुरी हरेक वर्ष बढ्दै जानुको कारण चाहिँ के हुन्छ भने जब बिजनेस भोल्युम बढ्छ, जब उजुरी नम्बर अफ पोलिसीहरू बढ्छ, जब बिमा व्यवसाय बढ्छ, अवश्य नै त्योसँग पनि कैफियतहरू निस्किन्छन्, त्यो सम्बन्धी उजुरीहरू गुनासो हुन्छन्, त्यो कारणले बढेको। तथापि हाम्रो रेकर्डमा पहिलाको तुलनामा धेरै बढे जस्तो हामीलाई महसुस भएको छैन। मुख्य रूपमा उजुरी हुने क्षेत्रहरू भनेको चाहिँ निर्जीवन बिमाको क्षेत्रमा बिमा दाबी भुक्तानीसँगै बढी उजुरीहरू आउँछन्। दाबी भुक्तानीमा चाहिँ हामीले समयमा पाइनौँ एउटा, अर्को पाए पनि कम रकम पायौँ, अर्को पाउँदै पाएन, यो तीन खालको उजुरीहरू बढी हुन्छ। त्यो चाहिँ सर्वेयरसँग रिलेट भएर पनि आएको हुनसक्छ, बिमा कम्पनीसँग रिलेट भएर पनि आएको हुनसक्छ। त्यो अब जीवन बिमाको कुरा गर्ने हो भने जीवन बिमा चाहिँ बढी चाहिँ अहिले भर्खरै आएको हाम्रो कोशी प्रदेश विराटनगर कार्यालय पनि आएको उजुरीहरू हेर्दा चाहिँ अभिकर्तासँग जोडिएका उजुरीहरू बढी छन्। अभिकर्ताले चाहिँ एउटा प्रभावले, दबावले अथवा फकाएर अथवा केही गरेर चाहिँ बिमाले बेचिहाल्ने र पहिलो वर्ष चाहिँ बिमा शुल्क तिर्ने, दोस्रो वर्ष तिर्न नसक्ने, अनि त्यो पैसा मेरो कता गयो, हरायो, त्यो पैसा पाउनु पऱ्यो भनेर उजुरी आएछन्। तर हाम्रो बिमाको नियम के हुन्छ भन्दाखेरि सर्टेन टाइमसम्म प्लानिङ गरेर बिमा गर्नुपर्ने हुन्छ। त्यो टाइमभन्दा अगाडि निकाल्दा चाहिँ बिमा गर्ने व्यक्तिलाई पनि घाटा हुन्छ र बिमा गर्ने कम्पनीलाई पनि घाटा हुन्छ। त्यो किसिमले अहिले नेपाल बिमा प्राधिकरणको व्यवस्था अनुसार हालको चाहिँ 3 वर्ष नभइकन बिमा गरेको पैसा सरेन्डर गर्न पाइँदैन र त्यो बिमाले धितो राखेर कर्जा लिन पनि पाइँदैन। भन्ने मतलब 1 वर्ष मात्रै तिरेको पैसा चाहिँ एक किसिमले त्यो बिमितले पाउँदैन अहिले, होइन? 2 वर्षसम्म तिरेको पैसा छ भने पछि मेच्योरिटी टाइम पिरियडमा एउटा पेड अफ भ्यालुको रूपमा पाउँछ, त्यो पनि अहिले तत्काल पाएन। भनेपछि 3 वर्षसम्म नै उसको यो प्लानिङ नगरिकन बिमा गऱ्यो भने चाहिँ बिमा गर्ने व्यक्तिले दुःख पाउँछ। त्यो कुरा हामीले बिमा अभिकर्तालाई बुझाउनुपर्छ। त्यो किसिमको उजुरीहरू चाहिँ धेरै आएका छन्।
तर यसमा त नि जस्तो ठिक्क ठिक्कको आयस्रोत भएको मानिसहरूले बिमा गरे, ती बिमितहरूले कन्टिन्यू गर्न सकेनन् भने उनीहरू अन्यायमा पर्दैनन्, घाटा हुन?
यस्तो हुन्छ, त्यसमा चाहिँ हामी भन्दै बिमाको चाहिँ विशेषता, नेचर, स्वभाव पनि कस्तो छ, बिमा भनेको चाहिँ लङ टर्म हो, 10 वर्ष, 15 वर्ष, 20 वर्षको लागि गरिन्छ। त्यस कारणले आफूले बिमा गर्दै आफ्नो दैनिक जीवनयापनमा केही असर नपर्ने गरी थोरै पर्सेन्टेजको रूपमा चाहिँ बिमा गर्नुपर्छ। 15 वर्ष, 20 वर्ष प्लानिङ गरेर 1 वर्ष तिरो, 2 वर्ष पनि उसले तिर्न सकेन, 15-20 वर्ष प्लानिङ गर्नुपर्ने, 2 वर्षै गर्न सकेन भने उसको प्लानिङ चाहिँ राम्रोसँग भएन भने बुझिन्छ। यो कुरा बिमितले पनि बुझ्नु पऱ्यो, तर बिमितभन्दा बढी पनि बिमा अभिकर्ताले बुझाउन सक्नु पऱ्यो र बिमा अभिकर्तालाई बुझाउने जिम्मा बिमा कम्पनीको हुन्छ र हामी सबैको हुन्छ। त्यस कारणले उसलाई घाटा हुन्छ। घाटा भए पनि अब यो 2 वर्ष, अहिलेसम्म चाहिँ 3 वर्षको चाहिँ एउटा हाम्रो रुल्स छ, 3 वर्षभन्दा अगाडि चाहिँ बिमा सरेन्डर पनि गर्न पाइँदैन र बिमा लेखमा लोन पनि पाइँदैन। त्यो अवस्था अहिले चलिरहेछ।
यो यहाँले लोनको कुरा गरिरहँदाखेरि बिमा गर्दाखेरि के के सुविधा पाइने रहेछ त्यो पनि हाम्रो दर्शकहरूलाई बताइदिनु।
सुविधाको कुरा गर्नुपर्दा त अब बिमा लेखका विभिन्न प्रकारहरू हुन्छन्, विभिन्न नेचरहरू हुन्छन्, त्यो अनुसार हुन्छ। विशेष गरी यहाँले सोध्न खोज्नुभएको जीवन बिमासँग सम्बन्धित होला। जीवन बिमा सम्बन्धी आफ्नो हाम्रो प्रोडक्टहरू हुन्छन्, त्यहाँ राइडर बेनिफिटहरू हुन्छन्, प्रिमियम वेभर बेनिफिट हुन्छन्। जस्तो बिमा गर्दा गर्दै अब बिमा गर्ने व्यक्तिको अब चाहिँ दुर्घटना भयो, उसको चाहिँ हात खुट्टै काम नलाग्ने भयो, अनप्रोडक्टिभ भयो भने प्रिमियम वेभर बेनिफिट भन्छौँ हामी, उसले रेगुलर प्रिमियम तिर्नु पर्दैन, उसले कम्पनीले पनि तिर्दिन्छ प्रिमियम, त्यो खालको हुन्छ। अब विभिन्न खालको घातक रोगहरू लागेको बेला सुविधाहरू पाइन्छ, 11वटा घातक रोगहरू छन्, एक्सिडेन्टल डेथ बेनिफिटहरू छन्, डबल बेनिफिटका छन्। त्यो खालको जोडेर आएका सुविधा मूल बिमा लेखमा यी जोडेर आएका सुविधाहरू हुन्। यो विशेष गरी चाहिँ इन्डोमेन्ट लाइफ इन्सुरेन्स भन्छौँ, सावधिक जीवन बिमा, त्यसमा चाहिँ बढी सुविधाहरू बढी छ। यसलाई अग्रिम सावधिक जीवन बिमा पनि सर्टेन टाइम पछाडि त्यो चाहिँ बिमा शुल्क अथवा भनौँ न आफ्नो पाउने पैसा चाहिँ 4 वर्ष 5 वर्षपछि फिर्ता आउने, फेरि अर्को 4-5 वर्ष फिर्ता आउने, आफ्नो चाहिँ निड के छ आफ्नो लाइफको, त्यो निड अनुसार चाहिँ त्यो खालको एउटा बिमा लेख पनि छ, त्यो खालको सुविधा पनि लिन सकिन्छ।
अब अलिकति हामी विराटनगरमै छौँ, बिमाको कुरा गरिरहँदाखेरि विराटनगरका पत्रकारहरूको पनि गुनासो अलिकति सम्बोधन होस् भन्ने जस्तो लाग्छ। विराटनगरका पत्रकारहरूले संस्थागत रूपमा यहीँको कुनै एउटा इन्सुरेन्समा चाहिँ यो कोभिड इन्सुरेन्स गराएका थिए। उहाँहरू पटक पटक ताकेता गर्न जानुभयो कम्पनीमा, त्यहाँबाट पनि नभएपछि मुद्दा हाल्नुभयो, अहिले चाहिँ नि विचाराधीन छ मुद्दा, के भइरहेछ?
यो कोरोना बिमाको कुरा गर्नुपर्दा चाहिँ धेरै इस्युहरू आइसकेको छ, यहाँले पनि सुन्नुभयो होला। कोभिड बिमाको अलिकति हिस्ट्रीतिर जानुपर्दा चाहिँ अब जतिखेर कोभिड आयो यो बिमा लेख जारी भयो, त्यो जारी भएदेखि नै एक खालको अब एग्रिमेन्टहरू नेपाल सरकारसँग, बिमा कम्पनीसँग, पुनर्बिमा कम्पनीसँग पनि र बिमा समिति थियो त्यतिखेर हाम्रो बिमा प्राधिकरण, यो सबै बिच एउटा सहमति भएर यो बिमा लेख जारी भएको थियो। त्यसको आफ्नै आफ्नै एउटा शर्तहरू अथवा एउटा सीमाहरू थिए, त्यो सीमासम्मको चाहिँ दायी भुक्तानी बिमा कम्पनीहरूले पनि पेमेन्ट गरिसकेको अवस्था छ अहिले, र बिमा पुनर्बिमा कम्पनीले पनि पेमेन्ट गरिसकेको छ र इभन बिमा समितिले पनि पेमेन्ट गरिसकेको अवस्था छ। र यही परिप्रेक्ष्यमा अब नेपाल सरकारको केही दायित्वहरू बाँकी छ, त्यही दायित्वहरू पाउन कम्पनीहरूले पाउन बाँकी भएको कारणले गर्दा यो कोरोना बिमा दायी भुक्तानी नभएको अवस्था छ। त्यही सिलसिलामा उहाँ पत्रकारहरूको पनि इस्यु त्यही नै अहिले दायी भुक्तानी पाइन भने चाहिँ उहाँहरू जस्तै धेरै हुनुहुन्छ, उहाँहरूको कतिजनाको छ, तर धेरै लगभग 800 जनाको करिब करिब 8 अरबकै अझै दायी भुक्तानी चाहिँ सेटल हुन बाँकी छ। अब यो बिस्तारै नेपाल बिमा प्राधिकरणले पनि पहल गरिरहेछ र सरकारले पनि यसलाई प्राथमिकता राख्ने नै छ भन्ने अब ढिलो छिटो यो सेटल त होला, तर तत्कालै चाहिँ यसको यही सोल्युसन भन्ने सक्ने अवस्थामा चाहिँ म चाहिँ छैन अहिले।
भनेपछि विराटनगरका पत्रकारहरू र उहाँहरू जस्तै अन्य बिमा गर्नेहरूले अझै कति वर्ष पर्खिनुपर्छ आफ्नो दाबी भुक्तानी लिनलाई भन्ने टुङ्गो छैन।
त्यो चाहिँ बिमा कम्पनीले पनि सोचेको होला कि बिमा कम्पनीहरूको एउटा पुल छ, त्यहाँबाट पनि सोचाएको होला र नेपाल सरकार चाहिँ उहाँहरूको अहिले डे टु डे कोर्डिनेट भइरहेको होला, त्यो किसिमले सेटलमेन्ट हुन पनि सक्ला। अब गत 2 वर्ष भयो होला, 2 वर्ष अगाडि पनि 1 अरब रुपियाँ रिलिज भएको थियो, त्यो 1 अरब रुपियाँ चाहिँ व्यक्तिगत एउटा बिमितहरूलाई चाहिँ वितरण गरेको अवस्था थियो। त्यस्तै कुनै बजेटहरू फन्डहरू आयो भने पाउन सक्ने अवस्था नै होला, तर अहिले नै चाहिँ यही भन्ने सक्ने अवस्थामा चाहिँ छैन।
अब बिमा क्षेत्रमा देखिएका मुख्य चुनौती समस्याहरू के के देख्नु भएको छ यहाँले?
अब नेपाल जस्तो एउटा भनौँ न अल्पविकसित एउटा विकासोन्मुख मुलुकमा चाहिँ मुख्य चुनौती भनेको नि एउटा बिमा साक्षरताको छ। बिमाको जब आवश्यकता महत्त्व बुझिन्छ, बिमा साक्षरता एउटा जनहितमा बुझिन्छ, त्यो भइसकेपछि मानिसहरू आफै बिमा गर्न भनेर बिमा कम्पनीहरू धाउने हुन्छन्, डिजिटली पनि उनीहरू एक्सेस गरेर बिमा पर्चेस गर्न सक्ने अवस्था हुन्छन्। तर हाम्रो कन्ट्रीको मुख्य चुनौती भनेकै बिमालाई चाहिँ अलिकति पुस फ्याक्टर रूपमा लिएको छ, उनीहरूलाई चाहिँ कन्भिन्स गर्नुपर्ने अवस्था, उनीहरूलाई डोर टु डोर पुगेर चाहिँ कन्भिन्स गर्नुपर्ने उहाँहरूकै लागि, तर बिमाको महत्त्व बुझाउनु पर्ने एउटा ठुलो चुनौतीको रूपमा मैले देखेको छु। र अर्को कुरा भनेको त हाम्रो कन्ट्रीको जुन आर्थिक क्रियाकलापहरू छ, आर्थिक क्रियाकलापहरू साँघुरो भएको अवस्था, प्रति व्यक्ति आय पनि सीमित भएको अवस्था, खरिद गर्न सक्ने क्षमता पनि कम, त्यो कारणले पनि गर्दा पनि अब आम सर्वसाधारणलाई बिमाको प्राथमिकता अलिक कम भएको देखिन्छ मुख्य। र अर्को चुनौती भनेको चाहिँ बिमाको अब जुन बिमा कम्पनीहरू हुन्छ त व्यावसायिक कम्पनीहरू छन्, यो त लगानी गरेका कम्पनीहरू, उनीहरू नेट रिटर्न पनि एक्सपेक्टेसन हुन्छ। हाम्रो कन्ट्रीमा चाहिँ इकोनोमिक एक्टिभिटिजहरू यो चाहिँ कन्सन्ट्रेसन एउटा निश्चित सहरहरू, विशेष गरी तराईका र काठमाडौँका सहरहरूमा छ र हिमाली पहाडी क्षेत्रहरूमा बिमा कम्पनीहरू अलिक जान नचाहने जस्तो, गए पनि शाखाहरू अलिक कम खोले जस्तो, त्यो पनि एउटा चुनौती छ। यद्यपि त्यो अहिले बिस्तारै भइरहेछ। मुख्य रूपमा हाम्रो कन्ट्रीमा चुनौती भनेकै बिमा साक्षरता अभिवृद्धि गर्ने र बिमाप्रति चाहिँ आम सर्वसाधारण विश्वास अभिवृद्धि गर्ने र बिमा चाहिँ आफ्नो लागि हो भनेर उहाँहरूलाई बुझाउनु पनि चुनौती हो जस्तो लाग्छ।
यस्तो अवस्थामा चाहिँ नि बिमा बजार विस्तार गर्नको लागि के के काम गर्दै हुनुहुन्छ त?
अब नेपाल बिमा प्राधिकरणको मुख्य काम भनेकै यो बिमा विस्तार गर्ने हो, बिमाको विकास गर्ने हो, बिमाको पहुँच अभिवृद्धि गर्ने हो, हैन, नेपाल सरकारलाई बिमाको सल्लाह दिने हो, यिनै कामहरू हुन्। त्यो मध्ये मुख्य काम चाहिँ बिमाको विस्तार गर्न नेपाल सरकार बिमा प्राधिकरणले र कोशी प्रदेश कार्यालय प्राधिकरणले पनि विभिन्न कार्यक्रमहरू गर्दै आएको छ। जस्तो चालु वर्षकै कुरा गर्नुपर्दा हामीले चाहिँ विभिन्न खालका यहाँहरू जस्तै आर्थिक पत्रकारहरूसँग कार्यक्रम गर्नु बिमा साक्षरता लागि, र अर्को मुख्य हाम्रो स्टेक होल्डर भनौँ प्रदेश सरकार, प्रदेश सरकारसँग मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयसँग, प्रदेश सरकारसँग, कोशी प्रदेश सरकारसँग हामीले त्यो कार्यक्रमहरू गऱ्यौँ। र स्थानीय सरकारहरू जुन नगरपालिका गाउँपालिकाहरू हुन्छन् त्यो गाउँपालिका नगरपालिकाहरूसँग पनि करिब हामीले 18वटा त्यो गरिसकेका छौँ। र बिमाको आवश्यकता महत्त्व बुझाउनलाई चाहिँ एउटा स्थानीय सरकार चाहिँ जो आम नागरिकसँग एउटा नजिकको सम्बन्ध राखेर उनीहरूले क्रियाकलापहरू सेवा दिएका हुन्छन्, यो प्रभावकारी हुन्छ भन्ने किसिमले उहाँहरूसँग आबद्ध भएर हामीहरूले क्रियाकलापहरू गरेका छौँ। र यो बाहेक पनि अन्य थुप्रै सरोकार पक्ष भनौँ न, कृषि तथा लघु बिमाका सरोकार पक्षसँग, त्यस्तै चाहिँ नेपाल प्रहरीसँग, यातायात व्यवसायीसँग, गैर सरकारी संस्थाहरूसँग, त्यस्तै वित्तीय संस्थाहरूसँग, ब्याङ्कहरूसँग, यी सम्पूर्ण सरोकारहरूसँग चाहिँ हामीहरूले चालु आर्थिक वर्षमा चाहिँ बिमा साक्षरता बढाउन, बिमाको पहुँच बढाउन र आम सर्वसाधारणमा बिमाको चाहिँ एउटा विश्वास अभिवृद्धि गर्न यी कार्यक्रमहरू हामीले गरेछौँ।
यसरी काम गरिरहँदाखेरि नि जस्तो स्थानीय सरकारको कुरा, पालिकाहरूको कुरा अथवा विभिन्न सङ्घ संस्थाहरू यो बिमा बजार विस्तार गर्नको लागि चाहिँ कतिको एक्टिभली लागिरहेछन्, कस्ता खालका कार्यक्रमहरू भइरहेछ अहिले, कस्तो पाउनुभयो?
कार्यक्रमहरू अहिले हामीहरूले बुझ्दा चाहिँ उहाँहरूको तयारीको चरणमा चाहिँ हुनुहुन्छ, तर आउटपुट आउने अवस्थामा छैन। अहिले बिमा चाहिँ चाहिन्छ भन्ने एउटा महसुस भएछ उहाँहरूलाई, तर बिमा चाहिँ कसरी सेप दिने, बिमा नीतिहरू कसरी बनाउने, वार्षिक कार्यक्रममा बजेटमा बिमालाई चाहिँ कहाँ राख्ने, कुन पक्षलाई सम्बोधन गर्ने। अब भनौँ न एउटा नगरपालिकाको लागि त सबै नागरिक सबै जनता त समान हो, एउटा वर्गलाई दिने अर्को वर्गलाई नदिने भन्ने हुँदैन। सबै वर्गलाई बिमामा अनुदान दिएर नगरपालिका गाउँपालिकाबाट आर्थिक रूपमा त्यो पनि सम्भव नहोला। त्यसमा कुन एउटा जोखिम वर्ग छ त्यो जोखिम आइडेन्टिफिकेसन हुने चरणमा छ हामीले भन्ने बुझ्छौँ। र हामीहरूले कार्यक्रम गर्न जाँदा नगरपालिकालाई गाउँपालिकाका अध्यक्षज्यू मेयरज्यूहरूलाई भन्ने गरेका छौँ कि र बिमा यो लेख जारी गर्दा अथवा तपाईँहरू जोखिम आइडेन्टिफाई भइसकेपछि बिमाको कुनै प्राविधिक सहयोग चाहियो भने नेपाल बिमा प्राधिकरण सदैव त्यो सहयोग गर्न तयार छ, यहाँहरूले सम्झिनुहोला।
भनेपछि यो पनि यसलाई पनि एउटा समस्याको रूपमा लिन सकियो होइन, चुनौतीको रूपमा स्थानीय सरकारले अथवा पालिकाहरूले चाहिँ नि यो बिमा सम्बन्धी ठोस नीति अथवा कार्यक्रम नै बनाउन सकेका छैनन्।
हो, अवश्य नै नेपाल बिमा प्राधिकरणले पालिकाहरूलाई जहिले भन्ने गर्छ कि बिमा नीति एउटा बनाउनुहोस्, बिमा नीति बनाइसकेपछि एउटा बिमाको रोडम्याप हुन्छ हैन, कुन वर्गलाई बिमामा समेट्ने, आफ्नो आर्थिक स्रोत साधन कति हो, कति अनुदान दिन सकिन्छ, कति चाहिँ आफ्ना जनताहरूलाई बिमा गर्नुहोस् भन्ने, कति अनुदान दिएर गर्ने र कति आफूले दिएका राहतहरूमा चाहिँ बिमा सेवालाई आबद्ध गर्ने भन्ने एउटा आइडेन्टिफिकेसन गर्नु पनि एउटा चुनौती चाहिँ छ अवश्य नै।
हस्, आज बिमा के हो, किन आवश्यक छ, खास गरी एउटा धनी र एउटा गरिबले चाहिँ बिमा गर्न किन आवश्यक छ, यी दुईटा उत्तिकै हुन् कि होइनन् बिमाको नजरले हेर्दा भन्ने खालको धेरै जानकारीमूलक कुराहरू यहाँले हामीसँग राखिदिनु भयो। हाम्रो दर्शकहरूले आज धेरै कुराहरू थाहा पाउनुभयो जस्तो लाग्छ हामीलाई। अन्त्यमा बिमा बारेमा आम सर्वसाधारणलाई यहाँको सन्देश के रहन्छ?
आम सर्वसाधारणलाई सन्देश बिमाप्रतिको एउटा विश्वास चाहिँ अझ अभिवृद्धि होस् र बिमा गर्दा दाबी भुक्तानी पाइन्छ भन्ने कुरा ढुक्क हुनुहोस् र त्योभन्दा पनि अझ महत्त्वपूर्ण कुरा चाहिँ बिमा गर्दा आफ्नो आय स्रोत हेरेर मात्र बिमा गर्नुहोस्, बिमा 15 वर्ष 20 वर्ष प्लानिङ गरेर मात्र गर्नुहोस्, दैनिक जीवन गुजारै हुने गरी बिमा नगर्नुहोस् र बिमाको क्रियाकलापहरूले बिमालाई अझै साक्षरता अगाडि बढ्न चाहिँ यहाँहरूको पनि भूमिका निर्वाह होस् भन्ने चाहिँ म भन्न चाहन्छु।
हस्, व्यस्त समयको बावजुद हाम्रो स्टुडियोसम्म आइदिनु भयो, यति धेरै जानकारीमूलक कुराहरू राखिदिनु भयो। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँहरूलाई पनि।